नेकपा एमालेका गाउँ कमिटीका सचिव तथा आज यो दोस्रो अधिवेशनका सञ्चालक कमरेड लेखनाथ पौडेलज्यू, कमरेडहरू, केन्द्रीय सल्लाहकार, सर्वप्रथम नेकपा एमाले प्रदेश कमिटीको तर्फबाट र म इन्चार्ज, कञ्चनको इन्चार्जको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। कमरेडहरू, हामी अत्यन्तै महत्त्वपूर्ण समयमा छौँ, अत्यन्तै महत्त्वपूर्ण दिनमा छौँ। हाम्रो कञ्चनको आज उत्सवको रूपमा रहेको हाम्रो पार्टीको अधिवेशन तपाईहरू प्रतिनिधि बनेर आउनु भएको छ, कति साथीहरू पर्यवेक्षक भनेर आउनु भएको छ। हामीले अहिलेसम्म गरेका महत्त्वपूर्ण कामहरूको लेखाजोखा हाम्रो यो कमिटीले राखेको छ। कति हामीले काम गर्न सक्यौँ, कति सकेनौँ। हाम्रो यो गाउँ कमिटी पहिला गठन भए यता, यो कमिटी निर्वाचित भए यता के कति काम गर्यो, उपलब्धि कति भयो भन्ने खालको मूल्याङ्कन गर्नुपर्दछ। यो मूल्याङ्कनहरू हामीले गरिएन भने, प्रतिनिधि पर्यवेक्षक कमरेडहरूले यो मूल्याङ्कन गर्नु भएन भने हाम्रो सङ्गठन कमजोर रहन्छ। जति हामी केन्द्रीय नेता बने पनि, प्रदेशका नेता बने पनि, केन्द्रीय अध्यक्ष महासचिव बने पनि तपाईहरू नै हो यो पार्टीलाई कहाँ पुर्याउने, कस्तो बनाउने, जिम्मेवारी बनाउने कि नबनाउने, यो पार्टीको दायित्व के हो भन्ने कुरा तपाईहरूमा निर्भर गर्छ। तपाईहरूबाटै यो पार्टी सञ्चालन भएको छ, पार्टी सदस्यहरूबाट सञ्चालन भएको छ। खबरदारी पनि गर्नुपर्दछ र पार्टीलाई सुझाव पनि दिनुपर्दछ। त्यस्तै कारणले आज पनि तपाईहरूले जुन नेतृत्व चयन गर्ने अवसर पाउनु भएको छ, मैले शुभकामना दिन चाहन्छु। अत्यन्तै सशक्त रूपमा नेतृत्व चोर रहने, सङ्गठनमा देखाइएका कामहरू, निर्देशन पालना गर्नुपर्ने कामहरू, पार्टीले खटाएका कामहरू, आफूले जिम्मेवारी रहेको ठाउँमा बसेर नगर्ने कामहरू बाहिर बाहिर रूपमा चाहिँ हेर्ने, आफ्नो सङ्गठनभित्र नहेर्ने र सङ्गठनको गोपनीयता पनि बाहिर लैजाने र अहिलेको जुन प्रतिकूल परिस्थिति छ यो परिस्थितिसँग नजुझ्ने साथीहरू बरु यो कमिटीमा नआउँदा बेस हुन्छ। आइसकेपछि आफ्नो जिम्मेदारीलाई यो 3 वर्षसम्म गाउँ कमिटीमा रहनुभएका कमरेडहरू अत्यन्त महत्त्वपूर्ण समय दिएर काम गर्नुहोला। मैले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी कमजोर छौँ कञ्चनमा, म इन्चार्जको हैसियतले डर लाग्छ। यति राम्रो पार्टी नेकपा एमाले नजित्दाखेरि, नेकपा एमाले नआउँदाखेरि, नेकपा एमालेका जनप्रतिनिधिहरू यो गाउँमा नहुँदाखेरि, यो कञ्चनमा नहुँदा आज कस्तो अवस्था आएको छ, कस्तो दुर्गति भएको छ, यहाँका जनताले कति दुःख व्यक्त गर्नुभएको छ। आज एउटा कारणले होइन, हरेक कारणले निर्वाचनमा हामी पराजित भएका छौँ। त्यो परिस्थितिले नै त्यस्तो बनेको छ। हामी हतारिएर हताश भएर होइन, अब हामी जागेर लाग्छौँ। यो कञ्चनमा अब आउने कमिटीले, अब नेकपा एमाले वर्चस्व सहित नेकपा एमाले विजय हासिल गर्नेछ। म चुनौती दिन चाहन्छु, तपाईँ हामी सक्रिय भएर लागौँ। नेकपा एमालेलाई अहिले जनताले हेरिराखेको छ। अहिलेको परिस्थितिमा सारा जनताले बुझिरहेको छ नेकपा एमाले कञ्चनमा आउनु पर्दछ। विकास निर्माण भए गरेका इतिहासका कामहरू अहिलेकाले के गरे अहिलेका जनप्रतिनिधिहरूले भन्ने कुरा तपाईँहरूलाई थाहा छ। म धेरै कुरा राख्न चाहन्न, यो अधिवेशन भएको हल भएको कारणले। अब आगामी दिनहरूमा अत्यन्त अनुशासित, अत्यन्त खटेर काम गर्ने साथीहरू विचार पुर्याएर आउनुहोला। यो इतिहास बन्ने कुरा हो, तपाईँ हामीले योगदान गर्ने कुरा हो, गाउँ बनाउने कुरा हो, मुलुक बनाउने कुरा हो, सङ्गठन बनाउने कुरा हो। हतार नगरिकन अत्यन्त मैले काम गर्नेछु, मैले शक्ति लगाउनेछु पार्टीमा। हामीले शक्ति लगाएपछि मुलुक बन्नेछ, यो देश बन्नेछ, पार्टी बन्नेछ भन्ने ढङ्गले सबैले निवेदन राख्नुहोला। केही समयपछि हामी खुला सत्रमा जानेछौँ। त्यसो भएको कारणले मैले धेरै कुराहरू कञ्चनमा नभनिकन अत्यन्त अनुशासित तरिकाले नेताहरू धेरै बोल्नुहुनेछ। यो वर्तमान कमिटीलाई मैले अहिलेसम्म भए गरेका कामहरूको बारेमा हार्दिक धन्यवाद दिँदै अब आउने कमिटीलाई चुस्त दुरुस्त कमिटी बनेर यसले कञ्चनमा समग्र विकासमा र पार्टीको योगदानमा महत्त्वपूर्ण भूमिका खेल्नेछ र भूमिका निभाउनेछ। र यो कमिटीको आगामी बन्ने कमिटीलाई मैले हार्दिक सफलताको शुभकामना दिँदै मेरा भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।